कहानी 42 भाग 1। येशूले मन्दिरलाई शुद्ध पार्नुभयो। जब येशू यरूशलेम आइपुग्नुभयो अनि येशू मन्दिरभित्र पस्नुभयो। मन्दिरमा किनबेच गर्नेहरूलाई बाहिर निकालिदिनुभयो र पैसा साट्नेका टेबलहरू र परेवा बेच्नेका बस्ने ठाउँहरू सबै भत्काइदिनुभयो। येशूले कसैलाई पनि कुनै थोक मन्दिरबाट बोकेर लैजान दिनु भएन। येशूले शिक्षा दिँदै भन्नुभयो, के लेखिएको छैन, मेरो घर सबै जातिका लागि प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले यसलाई डाकुका ओडार बनाएका छौ। प्रधान पुजारीहरू र शास्त्रीहरूले यो सुनेर उहाँलाई कसरी नाश पारौँ भनी उपाय खोज्न थाले, किनकि येशूसँग तिनीहरू डराउँथे, किनभने सारा भिड उहाँको शिक्षामा छक्क परेको थियो। पछिबाट येशूलाई शब्दमा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई येशू कहाँ पठाए। तिनीहरू येशू कहाँ आएर यसो भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ, तपाईँ कसैको पक्षपात गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। अब भन्नुहोस्, कैसरलाई कर तिर्नु ठिक छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई फसाउन खोज्छौ? एउटा दिनार ल्याएर देखाऊ। तिनीहरूले एउटा सिक्का ल्याए र उहाँलाई दिए र येशूले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले येशूलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई देऊ र परमेश्वरका चिजहरू परमेश्वरलाई देऊ। तिनीहरू येशूको शिक्षामा चकित भए।